नेपालको विभिन्न राष्ट्रिय चाडपर्वहरू दशैं, तिहार, छठ, साकेला, मपूजा जस्तै तमु अर्थात् गुरुङ समुदायको महान पर्व नै तमु लोसार हो। परम्परादेखि नै मनाउँदै आएको यो पर्व नेपाली पात्रो अनुसार हरेक वर्षको पुस 15 गते मनाइने गरिन्छ। यो पर्व संसारभर छरिएर रहेका हरेक गुरुङ जातिले धुमधामका साथ मनाउने गर्छन्। वास्तवमा यो चाड किन मनाइन्छ, यो पर्व मनाउनुको रहस्य के छ, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। वास्तवमा लोसार भन्ने शब्दले नयाँ वर्ष भन्ने जनाउँदछ। भोट बर्मेली भाषामा यो दुई भिन्न शब्दहरू लो र सार मिलेर बनेको हुन्छ, जसमा लोको अर्थ वर्ष हुन्छ भने सारले नयाँ भन्ने बुझाउँदछ। तमु समुदायको जीवन पद्धतिलाई पनि केलाउने हो भने लोसारले पुरानो वर्षको हार्दिक विदाई र नयाँ वर्षको मंगलमय स्वागतलाई अभिव्यक्त गरिरहेको हुन्छ। खास गरी नेपालको उत्तरी भेगहरूमा बसोबास गर्ने गुरुङ जाति लगायत शेर्पा, तामाङ, तिब्बती र बौद्ध धर्म मान्ने समुदायहरूले लोसार पर्व मनाउने गर्छन्। तर तमु लोसार एक जाति विशेषले मात्र मनाउने गरेको पाइन्छ। वास्तवमा यसको प्राचीन नाम तोला लोसार थियो, तर पछि जातीय पहिचानको रूपमा यसलाई तोला लोसारबाट तमु लोसार नामकरण गरियो। यहाँ तमु शब्दले गुरुङ जातिलाई इङ्गित गर्दछ। गुरुङ जातिको आफ्नै पृथक भाषा तथा संस्कृति रहेको छ। गुरुङ भाषामा लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भन्ने बुझिन्छ। यही भएर गुरुङहरूले वर्ग फेरिने दिनलाई नै तमु लोसार भन्दै आएका हुन्। अर्थात् पुरानो वर्गलाई विदाई गर्दै नयाँ वर्गको आगमनको उपलक्ष्यमा मनाइने विशेष चाड वा पर्व नै तमु लोसार हो। यहाँ वर्ग भन्नाले कुनै पनि वर्षको प्रतीकलाई जनाउँदछ। गुरुङ समुदायको परम्परागत संस्कृति अनुसार हरेक वर्षलाई विभिन्न जनावर तथा चराचुरुङ्गीहरूले प्रतिनिधित्व गरिरहेको हुन्छ। प्रतीकको रूपमा रहेका तिनै प्रतिनिधि जनावर तथा चराचुरुङ्गीहरू नै वर्गहरू हुन्। गुरुङ परम्परागत संस्कृति अनुसार तमु लोसारको दिन यिनै वर्गहरू फेरिने गर्छ। जस्तै गत साल तमु समुदायको हिल्हो अर्थात् बिरालो वर्ग थियो। सो बिरालो वर्गलाई विदाई गर्दै यो साल नयाँ वर्ग अर्थात् मुप्रिलो वा गिद्ध वर्गको आगमन भएको छ। यही गिद्ध वर्गको स्वागतमा भव्य रूपमा मनाउने पर्व नै तमु लोसार हो। यसैले लो अर्थात् वर्गले गुरुङ समुदायमा विशेष महत्व राख्दछ। उनीहरू कुन सालमा जन्मेको भन्दा पनि कुन लो हो भन्ने कुरामा उमेरको गन्ती गर्ने गरिन्छ। अहिले पनि कतिपय स्थानहरूमा विवाह तथा शुभ कार्यहरूको थालनी गर्दा लो अर्थात् वर्ग हेराउने गरिन्छ। वास्तवमा गुरुङ समुदायको वार्षिक पात्रोमा विभिन्न 12 थरीका पशुपन्छीहरूको नाम उल्लेख गरिएको हुन्छ। यिनै भिन्न भिन्न पशुपन्छीहरू नै वर्गहरू हुन्। यिनै वर्गहरूले 12 वर्षमा एक चक्र पूरा गर्छ र हरेक 12 वर्षपछि फेरि सोही अनुसार सुरु हुने गर्छ। यही वर्ग चक्रको आधारमा तमु पात्रो तयार पारिएको हुन्छ। ती 12 लो अर्थात् वर्गहरू क्रमशः गरुड वा गिद्ध वर्ग, सर्प वर्ग, घोडा वर्ग, भेडा वर्ग, बाँदर वर्ग, चरा वर्ग, कुकुर वर्ग, मृग वर्ग, मुसा वर्ग, गाई वर्ग, बाघ वर्ग र बिरालो वर्ग हुन्। गुरुङ समुदायले कहिलेदेखि तमु लोसार मनाउन सुरु गरे भन्ने बारेमा यकिन हुन सकेको छैन, तर केही अपुष्ट स्रोतहरूमा विगत 2603 वर्ष अघिदेखि नै यो पर्व मनाउँदै आएको उल्लेख गरिएको छ। तमु पात्रो अनुसार हरेक वर्षको पुस 15मा वर्ग परिवर्तन हुन्छ। यही भएर गुरुङ समुदायले हरेक वर्षको पुस 15 गतेलाई नयाँ वर्षको पहिलो दिन मानी लोसार पर्व मनाउने गर्छन्। तमु लोसारदेखि गुरुङ समुदायको नयाँ सम्वत प्रारम्भ हुन्छ। केही प्राचीन तमु शास्त्रमा तमु लोसारकै दिन तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको उल्लेख गरिएको छ।
यो तमु लोसारमा अर्को प्रसङ्ग पनि जोडिएको पाइन्छ। तमु लोसार सूर्यको गति, अवधि र तापको आधारमा मनाउने गरिन्छ। गुरुङहरूको बसोबास रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायत उच्च पहाडी जिल्लाहरूमा यही दिन सूर्यको ताप आउन सुरु हुने भएकोले पुस 15 गतेका दिन यो पर्व मनाउने गरिएको हो। यसपछि मात्रै क्रमशः तामाङ र शेर्पा जातिहरूको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकोले माघ र फागुन महिनामा ती समुदायहरूले सोनाम लोसार र ग्याल्बो लोसार पर्व मनाउने गर्छन्। अर्को प्रसङ्ग के पनि छ भने पुस 15 गतेका दिन सबैभन्दा लामो रात र छोटो दिनको समय हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसपछिका दिनहरूमा क्रमशः दिन लामो र रात छोटो हुँदै जान्छ। दिन लम्बिने पहिलो दिनलाई नै गुरुङहरूले नयाँ वर्षको सुरुवात भएको ठान्दै तमु लोसार मनाउने गरिएको हो। अन्य केही इतिहासकारहरूका अनुसार लोसार पर्व कृषिसँग पनि सम्बन्धित रहेको छ। उनीहरूका अनुसार बुद्ध धर्म प्रवेश हुनुभन्दा अगाडि नै तिब्बतमा किसानहरूले वर्षे बाली स्याहार्ने बेला कृषि बाली पर्व मनाउने गर्थे। यही बाली पर्व कालान्तरमा लोसारको रूपमा मनाउन थालियो। यही प्रथा नै गुरुङ समुदायभित्र प्रचलनमा रहन गयो। त्यसैले यो पर्व प्रकृति पूजासँग सम्बन्धित रहेको जनाउने गरिन्छ। यो महान पर्वलाई संसारभरका गुरुङ समुदायले विशेष प्रकारले मनाउने गरिएको पाइन्छ। पुस 14, 15 र 16 गतेका दिनहरूमा समाजघर अथवा कुनै फराकिलो ठाउँमा सामूहिक रूपमा खाना खाने, तमु मौलिक सांस्कृतिक नाचगान तथा खेलकुद गर्ने, समाजका मान्यजनहरूबाट आशीर्वाद लिने, समाजका युवा वर्गलाई हौसला बढाउँदै सकारात्मक सोचको विकास गर्ने, साथै समाज र राष्ट्रप्रति योगदान पुर्याउने व्यक्तिहरूलाई प्रशंसा तथा सम्मान गर्ने गरिन्छ। यसै बीचमा पुस 14 गते पूजापाठ, भोज बतेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। यस पवित्र दिनमा बिहानैदेखि आफन्तसँग भेटघाट र शुभकामना आदान प्रदान गरिन्छ। नाता कुटुम्बलाई बोलाएर भव्य भोज तथा नाचगान गरी धुमधामका साथ यो पर्व मनाइन्छ। यो दिनमा गुरुङ जातिहरू आफ्नै शैलीको वेशभूषामा सजिएका हुन्छन्। महिलाहरू शिरबन्दी, मखमली चोली, घलेक्क, पटुकी, छिटको गुन्यु र मजेत्रो लगाएर सजिन्छन् भने पुरुषहरूले टोपी, भोटोमाथि भाङ्रो लगाउनुको साथै कछाड र पटुकी पनि बाँध्ने गर्छन्। गुरुङ समुदाय घाटु, सोरठी, कौडा नाच आदिमा रमाउने गर्छन्। रात्रिको समयमा प्रधान पुरुषले सूर्य अस्ताएको दिशातर्फ फर्किएर धनुष बाण हानी पुरानो वर्षलाई विदाई गर्छन् भने पूर्वतर्फ नयाँ वर्षलाई स्वागत गर्दै बिहानी पख लो नराम्रो नहोस् भन्ने कामना गरी जन्तर बाँध्ने गर्छन्। यसपछि नै बडो हर्षोल्लासका साथ नयाँ वर्ष मनाउने गरिन्छ। वास्तवमा यो पर्व केवल नयाँ वर्षको पर्वमा मात्रै सीमित रहेको देखिँदैन। यसलाई राम्ररी विश्लेषण गर्ने हो भने यो पर्वले गुरुङ समुदायको सांस्कृतिक महत्त्वलाई उजागर गरेको छ। पृथक भाषा र संस्कृतिको धनी रहेको गुरुङ समुदायले यस पर्वलाई आफ्नो पहिचानको विस्तार गर्ने अभियानको रूपमा पनि मानेको देखिन्छ। सोही अभियान यस तमु लोसारद्वारा पूरा हुँदै गरेको पनि स्पष्ट हुन्छ। यसबाट गुरुङहरूको संस्कृति, सांस्कृतिक वेशभूषा, खानपान, गीत सङ्गीत तथा शिल्पकलालाई अन्य समुदायहरूले पनि चिन्ने र बुझ्ने राम्रो अवसर पाएको छ। यस पर्वको अर्को विशेषता के छ भने यसले पारिवारिक तथा सामाजिक सम्बन्धलाई अझ गठिलो बनाउँदै लगेको छ। यस पर्वमा छोरी चेलीहरूको विशेष भूमिका रहेको देखिन्छ। यसले माइती र चेलीको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै लगेको छ। यसका साथै गुरुङ समुदायको सामाजिक र सांस्कृतिक परम्परालाई नयाँ पुस्तासम्म पुर्याउँदै यसको संरक्षण र जगेर्ना गर्ने अभियानमा पनि यो पर्व अति नै सफल रहेको देखिन्छ।
यसरी गुरुङ समुदायले परम्परागत संस्कृतिलाई अनुसरण गर्दै लगेमा सामाजिक तथा सांस्कृतिक आपसी सम्बन्ध मात्र होइन, विश्व मञ्चमा नै यस संस्कृतिले विशेष उपस्थितिको आवाज दिनेछ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।